सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
पानी लिनुहोस् पानी, चिसो पानी। दुवै हातमा 4-5वटा पानीका बोतल बोकेका सन्तोष कँडेल सुकेधारा नजिकैको शङ्ख पार्कभित्र छिर्नुभयो। शङ्ख पार्कभित्र जान पैसा तिर्नु पर्दैन। पार्कभित्र सानो पसल पनि छ। त्यहाँ आउने जाने मानिस त्यहाँ पसलबाट पानी किन्छन्। बाहिरको मान्छेले यसरी पानी बेचे आफ्नो व्यापार नहुने भन्दै भित्रका पसलले सन्तोषलाई सितिमिति पानी बेच्न दिँदैनन्, तर सन्तोषले पानी बेचेरै छाड्नुहुन्छ। हातमा पानीका बोतल, पिठ्युमा झोला, मुखमा मास्क, अग्लो पातलो कद, रामेछापका सन्तोष काठमाडौँको प्राय कोटेश्वरदेखि नयाँ बसपार्कसम्मको सडक र पार्कतिर भेटिनुहुन्छ। बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म पानी बेच्नुहुन्छ। दिनभरिको सडकको धुलो धुवाले भरिएको शरीर र गोजीभरि पानी बेचेको पैसा बोकेर साँझ डेरा फर्कनुहुन्छ। त्यसपछि नुहाएर खाना खाएपछि सन्तोष पलेटी कसेर पढ्न थाल्नुहुन्छ। भन्नुहुन्छ, म त बिहानभन्दा राति नै बढी पढेको बुझ्छु, कहिलेकाहीँ त रातभरि पनि पढ्छु। घरबाट ल्याएको पैसाले काठमाडौँमा बसेर पढ्नको लागि नधान्ने भएकाले सन्तोषलाई केही गर्नै पर्छ भन्ने लाग्यो। काम पनि खोज्नुभयो, तर भने जस्तो काम कतै नपाइने र पाइएको काम पनि चित्त बुझ्दो नभएपछि उहाँको मनमा अब आफैले केही गर्नुपर्छ भन्ने सोच पलायो। त्यसपछि सुरु भयो सडकमा व्यापारको काम। उहाँ पानी सँगसँगै मौसम अनुसार व्यापार पनि गर्नुहुन्छ। कहिले बदाम, काँक्रा त कहिले आइसक्रिम बेच्नुहुन्छ। खाने मुखलाई जुगाले छेक्दैन भने झैँ दिनभरि यसरी काम गरेर पनि सन्तोषले क्याम्पस पढिरहनु भएको छ। बिहान 6 बजेदेखि 9 बजेसम्म क्याम्पस छ। त्यसपछि उहाँको आफ्नै व्यापार सुरु हुन्छ। काम गर्न थालेको 2 वर्ष जति भयो। यो बीचमा उहाँले धेरैलाई पानी बेचिसक्नुभयो। उहाँ प्रायःजसो बस रोकिने ठाउँमा, पार्कतिर र बसभित्रै गएर पनि पानी बेच्नुहुन्छ। पानी बेच्ने क्रममा थरी थरीका मान्छे भेटिन्छन्। कतिपयले सन्तोषको कामको तारिफ पनि गर्छन्। यस्तो भर्खरैको युवाले पानी बेचेको देखेर 5-10 रुपियाँ बढी दिएर पनि पानी किन्छन्। कसैले कस्तो महँगो भनेर किन्दै किन्दैनन्। दैनिक थरी थरीका मान्छेसँग भेट हुँदा रमाइलो हुने उहाँ बताउँछन्। पार्कतिर आफू जस्तो उमेरका केटाकेटीहरू बसेको ठाउँमा पनि पानीका बोतल लिएर पुग्नुहुन्छ। कहिलेकाहीँ उनीहरूले यति ह्यान्डसम मान्छेले पनि किन यस्तो काम गरेको भनेर सोध्छन्। यस्तोमा उहाँको जवाफ हुन्छ, ह्यान्डसम भएर मात्र खाना पुग्छ र? काम गर्दा रमाइला नराम्रा क्षणहरू आइरहन्छ। सन्तोषलाई पनि कैयौँ पटक यस्ता घटना झेल्नु पर्यो। पानी बेच्न बसभित्र जाँदा बसका सहचालकसँग कतिपटक बाझाबाझ पनि भयो। त्यसपछि उहाँले बसभित्र पानी बेच्नै छाड्नुभयो। पहिले पहिले बसभित्रै गएर पनि पानी बेचिन्थ्यो, तर सहचालकले गाली गर्ने, कतिपटक त बाझाबाझ पर्यो। उहाँले काम गर्दाको दुखेसो पोख्नुभयो। यति सानो काम गर्न लाग्दा पनि कति धेरै लफडा हुने के, यस्तो काम गर्नेलाई त सहचालकले पनि हेप्ने। देशमा कामको सम्मान नदेखेको देख्दा सन्तोषको मन कुडिन्छ। उहाँ भन्नुहुन्छ, काम सानो ठुलो भन्ने हुन्छ र न आफू गर्छन् न त अरूले गरेको देखिसहन्छन्। 24 वर्षीय सन्तोष पानी बेच्ने काम मात्र गर्नुहुन्न, साथमा पढाइ पनि गर्नुहुन्छ। विज्ञान विषय लिएर पशुपति बहुमुखी क्याम्पसमा स्नातक प्रथम वर्ष अध्ययन गरिरहनुभएका सन्तोषको भविष्यमा इन्जिनियर बन्ने रहर छ। यति ठुलो लक्ष्य बोकेको मान्छेले काम र पढाइको समय कसरी मिलाउन सक्छ होला भन्ने धेरैलाई लाग्छ। उहाँ भन्नुहुन्छ, म त राति 4-5 घन्टा त सधैँ पढ्छु, त्यति पढे पुगिहाल्छ। हातमा पानीका बोतल र काँधमा जिम्मेवारी बोकेर उहाँ दिनभरि काठमाडौँका सडकमा तिर्खाएका बटुवालाई पानी बेच्नमा व्यस्त हुनुहुन्छ। भाग्यभन्दा मेहनतलाई विश्वास गर्छु, पहिला दुःख गरे पो पछि सुख हुन्छ, उहाँ भन्नुहुन्छ। सन्तोषलाई कतिसम्म आफू यो काम गर्छु भन्ने त थाहा छैन, तर अन्त राम्रो काम नपाउँदासम्म यही काम गरिरहने उहाँको सोच छ। बिहान 6 बजेदेखि 10 बजेसम्म क्याम्पस छ। क्याम्पसबाट फर्केर उहाँ पानी बेच्न हिँड्नुहुन्छ। पानी बेचेर दैनिक 800देखि 1200 रुपियाँसम्म कमाउनुहुन्छ। उहाँ पानीसँगै काँक्रा, जाडोको बेला बदाम र तितौरा पनि बेच्नुहुन्छ। वैशाख जेठमा गर्मी हुने भएकाले पानी बढी बिक्री हुने उहाँ बताउनुहुन्छ। दैनिक 100 बोतल पानी बेच्छु उहाँले भन्नुभयो। यति पानी नबेचेर त मलाई घर फर्कन मनै लाग्दैन। उहाँ कार्टुनको हिसाबले पानी खरिद गर्नुहुन्छ। एक कार्टुन पानी किन्दा एक बोतलको 12 रुपियाँ जति पर्छ। त्यसलाई उहाँ 20 रुपियाँमा बेच्नुहुन्छ। दिनमा 100 बोतल बेचेमा उहाँको कमाई 800 रुपियाँ पुग्छ। कहिलेकाहीँ त 150-200 बोतल पनि बिक्री हुन्छ, उहाँले गर्वका साथ भन्नुभयो। यति बेच्न सकेपछि दैनिक 1600 रुपियाँ जति कमाई हुन्छ।
पानी कसरी किन्ने भनेर उहाँले नयाँ जुक्ति लगाउनु भएको छ। उहाँले पानी बेच्ने क्षेत्र भनेको कोटेश्वरदेखि नयाँ बसपार्कसम्म हो। सधैँ यही रुटमा पानी बेच्नुहुन्छ। कोटेश्वर, गौशाला, चाबेल, चक्रपथ, सामाखुसी, गङ्गबु र बसपार्क चोकमा उहाँले सधैँ पानी किन्ने पसल छन्। पसलवालासँग राम्रै सम्बन्ध छ। उहाँ सधैँ तिनै पसलहरूबाट पानीका कार्टुन किन्नुहुन्छ। त्यो क्षेत्रमा जानुभन्दा अगाडि एकपटक पसलेलाई फोन गरेर आफू त्यहाँ आइरहेको जानकारी दिनुहुन्छ र पानीलाई फ्रिजमा राख्न लगाउनुहुन्छ। यस्तो गर्मी छ, यस्तोमा चिसो पानी भनेपछि बाटोमा हिँड्नेहरूले किनिहाल्छन्। पसलमा गएर किन्ने हो भने फ्रिजमा राखेको पानीको 25 रुपियाँ पर्छ। उहाँले मुस्कुराउँदै भन्नुभयो, कसैलाई पानी पिउन मन लागिरहेको हुन्छ, आफ्नै अगाडि चिसो पानी पाएपछि त किनिहाल्छन् नि। सन्तोषले अहिलेसम्म विदेश जाने सोच्नु भएको छैन। विदेशभन्दा आफ्नै देशमा केही गर्नुपर्छ, उता गर्ने दुःख यतै गरे विदेश जानु नपर्ने उहाँको भनाइ पनि छ। विदेश गएर हामी एकैछिनमा हाकिम बन्ने होइन, त्यही भएर उता गर्ने काम यतै गर्नुपर्छ। उहाँ भन्नुहुन्छ, म त मेरो साथीहरूलाई पनि विदेश नजाऊ भनेर सल्लाह दिन्छु। विदेशमा गएर जुठा भाँडा मस्काउनुभन्दा स्वदेशमै केही गर्न सकिँदैन र उहाँ प्रश्न गर्नुहुन्छ। सरकारले विद्यार्थीको लागि पढाइसँगै कामको व्यवस्था गरिदिए राम्रो हुने उहाँ बताउनुहुन्छ। विद्यार्थीको लागि मात्रै भनेर सरकारले दैनिक केही घण्टा काम गर्न मिल्ने गरेर रोजगारको व्यवस्था गरिदिए हुने थियो, उहाँले भन्नुभयो। उहाँ दाई, भाइ र बुबासँगै मित्र पार्कमा बस्नुहुन्छ। भाइ पढ्दैछ, दाई काठमाडौँमै काम गर्नुहुन्छ। बुबा थर्मसमा चिया बोकेर बेच्ने काम गर्नुहुन्छ। बुबाले पनि धेरै पहिलेदेखि थर्मसमा चिया बोकेर बेच्दै आउनुभएको छ। उहाँले पनि यसरी चिया बेचेर महिनाको 40,000 रुपियाँ जति कमाउनुहुन्छ। सन्तोषले काम सानो ठुलो हुँदैन भन्ने कुरा बुबाबाटै सिक्नुभयो। भन्नुहुन्छ, बुबाले पनि यस्तै काम गरिरहेकाले आफूलाई पनि काम गर्न कुनै अप्ठ्यारो लाग्दैन।
यो माथिको कुराहरू चाहिँ मैले उज्यालो अनलाइनबाट साभार गरेर तपाईँहरूको सामु प्रस्तुत गरेको हुँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परेछ भने लाइक गरेर सहयोग गरिदिनु होला, अझ धेरै मन परेछ भने सेयर गरेर साथीहरूसम्म पुर्याइदिनु होला। हो, वास्तवमा काम गरेर खानको लागि कुनै लाज मान्नु हुँदैन भन्ने प्रेरणाको स्रोत भएको कारणले, प्रेरणाको कथा अथवा सफलताको कथा भएको कारणले तपाईँहरूको सामु प्रस्तुत गरेर मैले साभार गर्ने जमर्को गरेँ। हाम्रो छेउछाउमा सम्भावनाहरू एकदमै धेरै छ। हामी गरिब भयौँ, हामीलाई गरी खाने ठाउँ भएन, हामीले धेरै दुःख गर्नु पर्यो आदि इत्यादि भनेर हामी जति धेरै बिलौना गाउँछौँ त्योभन्दा धेरै अपर्च्युनिटीहरू छेउछेउमा हामीलाई छुएर गइरहेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले काम गर्नको लागि कुनै हिचकिचाउनु हुँदैन। जस्तोसुकै काम भए पनि काम हो, कामलाई सम्मान गर्छु भनेर काम गर्ने हो भने पैसा कमाएर सफल हुनको लागि कुनै ठुलो कुरा होइन। हामी नेपालीहरूको एउटा के बानी छ भने, सबैभन्दा नराम्रो बानी के छ भने कामलाई सम्मान गर्न नजान्नु। त्यही कारणले गर्दाखेरि हामी गरिब भएको। हामीले कामलाई सम्मान गरेर सन्तोष कँडेलले जस्तै राम्रोसँगले मेहनत गरेर काम गर्ने हो भने हामी जुनसुकै ठाउँमा सफल व्यक्ति हुन सक्छौँ। हेर्नुहोस् त, पानी नै बेचेर महिनाको 25,000 भन्दा धेरै कमाउनु कुनै चान्चुने कुरा चाहिँ होइन। तर पनि राम्रोसँगले मजाले गर्ने हो भने पैसा कमाउनु कुनै ठुलो कुरा छैन रहेछ भनेर यसबाट पनि बुझ्न सकिन्छ। हामी सात समुद्र पारी गएर अर्काको देशमा, अर्काको ठाउँमा, अर्काको अर्डर मानेर महिनाको 25,000 कमाउनु सक्दैनौँ, तर सन्तोषले पानी बेचेर नै महिनाको 25,000 भन्दा धेरै कमाउनुहुन्छ। कमाउनको लागि त्यति गाह्रो छैन र त्यति सजिलो पनि छैन। पैसा कमाउन अथवा गरी खानको लागि, सफलता प्राप्त गर्नको लागि सबैभन्दा ठुलो कुरो इच्छा शक्ति हुनु पर्यो। त्यो इच्छा शक्तिलाई सफलतामा पुर्याउनको लागि हामीले मेहनत गर्नु पर्यो। मेहनत सँगसँगै थोरै लगानी भयो भने सबै कुरो सुनमा सुगन्ध हुन्छ र हामी सफल व्यक्ति हुन सक्छौँ। सफल व्यक्ति हुनको लागि अर्को नभई नहुने कुरा लगनशीलता पनि हो। सन्तोषले जस्तै लगनशील भएर काम गर्ने हो भने हामी सम्पूर्ण नेपालीहरू धनी हुन सक्छौँ, सफल व्यक्ति हुन सक्छौँ। यसरी नै तपाईँहरू पनि आफ्नो वरिपरि जे सम्भावना छ त्यसलाई टपक्क टिपेर काम गर्नुहोला। सफल हुनको लागि थोरै मेहनत गर्नुहोला र थोरै इच्छा शक्ति राख्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। कस्तो लाग्यो तल कमेन्ट गरेर सहयोग गरिदिनु होला। हस्त नमस्कार।